हामी मोहन जिएम भ्लगमा हजुरलाई स्वागत छ। अहिले चाहिँ हामी कोहलपुरको भाइरल रोड, आजकल चाहिँ रेडियम लाइट लगाएर पुरा झिलिमिली सहर भएको छ कोहलपुर चाहिँ। यहाँ पुरा देख्न सक्नुहुन्छ यत्रो मान्छेहरू, बाफ्रे। अहिले चाहिँ हामीले यहाँ पुरा हाम्रो बसन्तीलाई पनि नेपालगञ्ज घुमाउन ल्याएका छौँ। अरे कोहलपुर बजारमा यो चाहिँ निकै रमाइलो दृश्य छ रातिको। हेर्नुहोस्, यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ छैन, मान्छेहरू टन्नै छ लाइट बालेको ठाउँमा चाहिँ। र भाउजू पनि आउनुहुन्छ। हाम्रो आज मिनी भ्लग धेरै दिनपछि बनेको छ। यहाँ चाहिँ हाम्रो पुरा फ्यामिली ल्याएर आउनुभएको छ। हाम्रो गाडीको पछाडि कुल्लु गयो चाहिँ। यस्तो छ दृश्य नेपालगञ्जको, अरे कोहलपुरको। नेपालगञ्जमा फुल भाइरल, हाम्रो कोहलपुरमा चाहिँ रेडियम लाइट भाइरल। हेर्नु गाइस, यही हो सुन्दर कोहलपुर नगरपालिकाद्वारा बनाइएको फुल। दिउँसो चाहिँ यहाँ हुन्छ भाइरल चाहिँ कोहलपुर बजार हो है गाइस, कोहलपुर बजार। यता गयो भने चाहिँ सुर्खेत जाने भइयो, यता गयो भने चाहिँ नेपालगञ्ज। चाहिँ रातिको दृश्य हो, अहिले रातिको 9 बजिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। अब यो घाम महिनामा मान्छेहरू झन् कति आउला। सुन्दर छ दृश्य। टिकटक बनाउनेको व्यस्त मान्छेहरू यहाँ टन्नै, कुरै नगरौँ यहाँ त। हेलो, गुड मर्निङ, मोहन जिएम भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी कोहलपुरमा छौँ। आजको मौसम चाहिँ अलिक क्लियर जस्तो छ, पानी परेको छ अलि सिमसिम। हाम्रो गाडी चाहिँ त्यहाँ छ, चाहिँ स्मार्ट कोहलपुर खतरा रहेछ यहाँ चाहिँ। यस्तो ठाउँ रहेछ चाहिँ कोहलपुर छ है, कोहलपुरको हाट बजारको पछाडिपट्टि। अहिले चाहिँ यो दृश्य हेरिराख्नु भएको ठाउँ चाहिँ नलघाटको हो। यहाँबाट हामी चाहिँ अगाडि हिँडिरहेको छौँ, हाम्रो पत्रकार सरहरू हिँडिराख्नु भएको छ अगाडि अगाडि भिडियो खिच्दै। उहाँहरूले चाहिँ डोल्पा हुँदै त्यहाँ जाजरकोटसम्मको भिडियो खिच्दै हुनुहुन्छ क्या जस्तो लाग्छ मलाई। यस्तो टपमा छ गाइस हामी हेर्नु, एउटा गोरु चढाइरहेको यस्तो सर पुरा तपाईँले हेर्न सक्नुहुन्छ दृश्य। यो डोल्पा हाइवे हो, अटो पनि हिँडिरहेको छ तल। यस्तो त्यस्तो निकै बाटो चाहिँ पिच भइसकेको छ, थोरै थोरै कच्ची मात्रै छ। यस्तो छ दृश्य छ, पुरा भिडियो चाहिँ खतरा आउँछ है गाइस। चिसापानी बजार हो चाहिँ।
पैसा गफ गरेर आउँदैन, पैसाले काम गरेर आउँछ। पैसा चोकमा बसेर नि ठुलो ठुलो गफ छाडेर आउँदैन। चोकमा बसेर ठुलो ठुलो गफ छाड्छन्, उनको।
छोरी अनि अन्तिममा नि चिया खाएको 5 रुपियाँ खातामा लेखिदिनुहोस् ल भन्ने हिँड्ने मान्छेहरू पनि छन्। पैसा नि गफ गरेर आउँदैन, काम गरेर आउँछ। माफ गर्नु ल, पैसा नि फास्टिङ बस्ने पनि आउँदैन, काम गरेर आउँछ। पैसा नि प्रार्थना गरेर पनि आउँदैन, काम गरेर आउँछ। पैसा नि अगमबाणी गरेर पनि आउँदैन, काम गरेर मात्र आउँछ। यदि पैसा आउने हो भने नि काम गर्नै पर्छ।
कोको कोको